मस्त मजा आइरहेछ। अर्को गुल्लिसक्यो। मलाई चाहिँ झ्याउ लाग्यो कि खेल्दा खेल्दा। कति यो जान्ने ए खतरा खेल्दो रहेछ है, थाहा पाएँ यार। यससँग ट्रेनिङ लिन आउनुलाई स्केटको। अनि फोन त गाली खाएको गाइज, बल चाहिँ रिमोट गएको
यो बौलाले चाहिँ यसरी आँप खाछ।
छ नि। यसको हिसाब नमिलेको म्याथमा यो भिड त्यो के एकदम धेरै केर्या हो नि, तिनीहरू गरेको, नकेरेको चाहिँ नगरेको।
लाइन छैन अनि त्यसमाथि डाटाले गेम खेल्दा नि भएन कि। योमा गरिनाले दानै दिएन के। कसकोमा यस्तो प्रब्लम भए भन्नु त कमेन्टमा।
सबै तेरो हो यो 50 मात्रै।
So hello guys, welcome back to my new vlog. सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। बिहान बिहानै मैले भ्लग सुरु गरेँ। आज चाहिँ मेरो इक्जामको अन्तिम दिन, लास्ट दिन। अनि केटाहरू घुम्न जान्छन् भने नि इक्जाम दिएर, त्यही भएर मैले भ्लग बनाएको। म पनि जान्छु केटाहरूसँग इक्जाम सकिएर। अनि बिहान बिहान पानी परेर मौसम चाहिँ पुरा एकदम राम्रो भएको छ कि। यता पुरै बादल लाखा, यताको गइसक्यो। यहाँ फेरि नयाँ बादल सुरु भएको नि फेरि भन्ला होइन, त्यहाँबाट कुडो पकाएको धुवा उडेको होइन। अनि अब एकछिन मिठो कन्टेन्ट आउँछ क्या मेरो नि होइन, छुट्टी हुन्छ अब चाहिँ। हेरौँ के कसो हुन्छ। अब चाहिँ एकछिन चाहिँ पढ्न पऱ्यो होइन, लास्ट दिन भएर नपढेर त भएन होइन। कस्तो पढ्नलाई किताब झिकेर टक्क रेडी छु कि म पनि।
घरबाट निक्लेँ होइन, निक्लेँ के भन्नु, चापकोटतिर आइसकेँ। अनि फर्स्ट इक्जामको आज लास्ट दिन, इक्जाम दिन जाँदै म होइन, अरू केटाहरू गइसकेन्। अनि पानी परिरह हल्का हल्का होइन। अनि यस्तो पानी पर्दा नि मलाई गर्मी भएको क्या यार, यस्तो पानी परिरह है फेरि। यो अस्तिको एमाजोन जङ्गल झन् ठुलो भएछ, के भन्नु, म मात्रै नबढेको, यो जङ्गल त क्या छिटो बढेछ। पानी पनि के परेको, गर्मी लाउँछ, पानी पर्छ। यहाँ गर्मी मात्रै भओस्, घाम मात्रै लागोस्, या पानी मात्रै परे पो रमाइलो। पानी पर्दा नि गर्मी भइरह, अब के भनौँ। अरू केटाहरू अगाडिको छन्, तिनीहरूलाई भेट्टाउनु पर्छ छिटो छिटो गएर। ल फाइनली गाइस, हामी चाहिँ लास्टको इक्जाम दिएर केटाहरू सबै हाम्रो उताको बल खेल्न आएर स्केट खेल्न आयौँ होइन। मस्त मजा आइरहेछ। अर्को गुल्लिसक्यो। मलाई चाहिँ झ्याउ लाग्यो कि खेल्दा खेल्दा, कति खेल्नु र। आऊ बाहिर।
यो बौलाले चाहिँ यसरी आँप खाछ। सन्तोषले चाहिँ यसरी आँप झार्दैछन्। ओइ, कहाँ हान्न लाग्यो?
यसले झार्ने मैले खाने हो।
झन् मैले भलक गरिदिइराखु।
चाहिँ स्केट खेलेर सकेर हामी तिनवटा घरतिर फर्केको होइन। अब घरतिर गइन्छ, इक्जाम सकियो। के अरे यो जान्ने ए खतरा खेल्दो रहेछ है, थाहा पाएँ यार। यससँग ट्रेनिङ लिन आउनुलाई स्केटको। अनि अब मस्त घाम पनि मिठो चर्केको क्या, झोला सोला कपडा सपडा सब पठाइदिइसकेँ घरतिर अलि अघि नै। अनि अहिले फेरि गर्मी भइरह, छाता नि पठाइदिएँ, पङ्खा नि पठाइदिएँ, औडा गर्मी भइरह। अब के गर्ने, यस्तै गर्मी मानि जानु पऱ्यो। उहाँ निसर्दी पुदासम्म यस्तै गर्मी रहेछ भने ट्याङ्कीमा जाने है।
हस् म जाने, म
ल फाइनली नास्ता खाने ठाउँमा आएँ। हजुर। ए पङ्खा घुम्यो यस्तो गर्मीमा। यसको नयाँ हेयरकट कस्तो लाग्यो गाइज? नमुनाको
मलाई पनि देखेको छु नि केटा।
पहिलाभन्दा बिजोग देखिया जस्तै। शीतन खान लगाइदियो कि। फोन त गाली खाएको गाइज, बल चाहिँ रिमोट गएको छु। नास्ता खाएर अब घरतिर हिँडेको। यिनीहरूको हिसाब मिले छैन, हिसाब मिलाइरहेछन्। यसको हिसाब नमिलेको म्याथमा यो भिडियो भीमसरलाई ट्याग गरेर राखिदिन्छु म।
500 बिहान बाँकी पैसा।
300 400
कति अरे तेरो, कति अरे आजको बिल
आजको
पुरैको टोटल?
400
400 ए 500 रुपियाँ,
कति रुपियाँ र?
55 45 रह्यो के 500मा
45 रुपियाँ।
500मा 45 रुपियाँ।
अनि घर कति फर्काउने रे?
200।
फर्काइस्।
300को पाइप पुरै भ्याइयो यहाँ पैसा तिरे।
म ऋणमा थिएँ, तिरेर भ्याएँ, अब अर्कोचोटि 200 फर्काउँला भने। ल अब हाम्रो गफ चाहिँ यस्तै भइरहेको छ, जाँदै गरौँ घरतिर। आइस झोला लिन जानु पर्यो, आफै ल्याए हुन्थ्यो कि बहिनीलाई पठाएको, बहिनी यता घर, म उता जानु पर्यो। त यहाँबाट जाने होला, यताबाट जान्छस्?
म यतै जाने हो कि
यसलाई ढुङ्गा लाने पकाएर।
साँच्ची?
ए होइन नानु, हामी चाहिँ यहाँ जान्छौँ।
म त फेरि हराउने छु कि म त फेरि
ल यहाँबाट अब झोला लियो, यहाँ चाहिँ म गर्छु, त्यही भएर झोला लिन आएको, नत्र आउँथेँ नि, यहीँ छोडिदिने
म गर्दिनँ।
गर्छु नि। अब यो चाहिँ यहाँबाट माथितिर उकालो लाग्छ। बाई, साँझ भेटौँला। अनि म चाहिँ अब यहाँबाट जान्छु सर्ट लगाएर। बल्ल बल्ल घर आएको थिएँ, यसले मेरो पेपर लिएर हेर्न थालिभ्यो कि क्वेसन नगर, त्यही हो, मैले केही जान्दिनँ भएको कुरो, अरू चाहिँ जेसुकै गर। त्यो के एकदम धेरै केरे हो नि, तिनीहरू गरेको, नकेरेको चाहिँ नगरेको। लङ क्वेसन 3-4वटा गरेँ अनि छोडिदिएको नजानेर। अविनाशलाई कति धेरै दिनपछि मेरो ब्लगमा देख्नुभयो, कमेन्ट प्लिज अल गाइज। चाहिँ घर आएँ होइन, अनि यसले मलाई कि मैले यसलाई लिएर आएको। अब यहाँ आइसकेपछि गेम खेल्छौँ होइन, कस्ता 1-1.5 घन्टा गेम खेल्नु पऱ्यो। अब एक्जाम सक्यो, एकछिन रोइला गर्ने भनेको, ट्युसन छ, त्यस्तै अब रोइला त अब चाहिँ एकछिन गेम खेलेर अब भोलिको तयारी।
भोलि के को तयारी गर्छु? भोलि त छुट्टी होला नि।
ए भोलि छुट्टी, पर्सिको तयारी।
के को तयारी?
ए ट्युसन जाने
भोलि पनि बोलाएको होइन?
निदो अहिले गर्छन् कि एकछिनपछि फोन गर्छन्। अनि गेममा जाँदै गर्छन्। अब म नि आइहालेँ झ्याप्पै लाइन गएपछि यसले के गरेर बस्छ यार। मैले चटपट बनाएर लिएर आएँ।
तैँ आफैले बनाएको? तैँले बनाएको? मैले छोराले बनाएको चटपट।
हेर्छस्? अनि के अरे त्यो उठाइ उठाइ खान्छ, अझै हेर्छ। लाइन गएपछि भाषा पो पढेर बस्छ रहेछ। भ्याल भएको छ, लाइन छैन। अनि त्यसमाथि डाटाले गेम खेल्दा नि भएन कि, योमा गरिनाले जानै दिएन के। कसकोमा यस्तो प्रब्लम भएको भन्नु त कमेन्टमा। भोलिसम्म त मिल्छ यो भिडियो अपलोड हुँदासम्म, त्यही पनि कसकोमा भएको थियो कमेन्ट गर, हाम्रो त गएन।
यो लाएर म गएँ, म यो लाएर गएर भएको भएन।
प्रमोट भिडियो गर्ने हो नि। त्यो लाएर म गोरो होइन, झन् कालो भएको। अनि लाइन किन आएन भन्दा खै ओए बत्ती बल्यो, बत्ती बल्यो, बिजुलीको झड्का दियो हो।
ओए
उता उता पानी पर्ला जस्तो भएको छ होइन।
यस्तो खतरा चिसो हावा हानेछ हेर्न एसीले चाहिँ। अरू बेला त हान्दैन त, घाम लागेको बेलामा शीतल पर्दा त हान्दो रहेछ त।
हान्दो रहेछ त होइन। अनि के भन्न लाग्थेँ मैले, पानी पर्न लाग्छ होइन। अनि पुरै बादल बादल म जस्तै कालो भएको छ। ऊ त्यहाँ बिजुली झर्ने अरे क्या, अघि भर्खर झरे जस्तै। पानी पर्न लाग्यो, यिनीहरूले के भन्छ त्यो प्लास्टिकको रेनकोट लाएर हिँडिसकेन मान्छेहरू। अब गेम पनि चले छैन, लाइन नि आएन। जेउला
आइजाम ल, घर जाऊँ।
तेरो घर नेट चल्छ?
हिँड्न यो चप्पल लाएर नेटै चल्नुपर्छ र घुम्न जाने।
आइज निक्ली।
मलाई लिफ्ट दिँदैन घरसम्म
केमा
खुट्टामा।
आफ्नो खुट्टाले आफै हिँड्ने।
पहिला बोल्न सिक्नुहोस् भन्थ्यो के अरे, पत्रकार सुजन गराउने।
कसले भयो त्यसको कुरो खल्ली बल्ली होइन।
मैले पनि स्याभेज रिप्लाई दिएछु त्यसलाई।
अनि म चाहिँ अब यसको घरतिर जाँदैछु। घर लाइन छैन, नेट चलेन, डाटा खोलेको डाटाबाट गेममा गएन। अनि के गर्नु घर बसेर। अनि त्यही भएर यसो अब एक्जाम भ्यायो, गाउँ डुल्न हिँडेको काम। गाउँ पनि के भन्ने,
घर डुल्न
मेरो घरबाट यसको घर, यसको घरबाट मेरो घर, त्यही हो हाम्रो काम। अनि पानी दर्किन्छ कि जस्तो छ होइन मौसम चाहिँ। अनि यसले यस्तो शीतल भएको बेला फेन लिएर हिँड्यो क्या।
होइन क्या, चिसो चिसोमा गोरो भन्छ कि अझै गोरो क्या।
भगवान् त कति गोरो हुन्छ रे, मलाई हो गोरो हुनु परेको त।
फिल लाइक दुध न त्यसो त होइन, अनि गोरो भएपछि ल।
गोरो
ए
ल ल, अब हामी यता जान्छौँ यसको घरतिर।
हाम्रो गौरीमा
घर आएको त यसले मेरो लागि खाना पकाइदिँदैछ होइन।
आलु।
आलु होइन, आलुभित्र मासु हालेर पका बल्ल खान्छु नि त, म खान्न, बुझिस्?
अविनाशसित फेरि आलु प्रशस्तै छ क्या।
अँ क्या,
भरे बोरा चार बोरा आलु ल्याइदिएको छ उनीहरूले। चार बोरा आलु बेच्यो कि छ। आलु आलु
आलु पकाइरहेको छ यसले, यता पकाइरहेको छ। यसलाई डिस्टर्ब नगरेर हामी माथि जाऊँ।
साथी यहाँ पनि
के हो यो? ए भात हो, गिलो भात पकाएको, भात पकाउने ढङ्ग छैन यसको।
भात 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 भात।
यसलाई कसैले आफ्नो बिहामा भात पकाउन नबोलाउनु होला। हामी माथि गएर अब यहाँ चल्छ कि डाटा गेम खेलौँ। कोठा पुरै अन्धकार छ गाइस।
उताको झ्याल त
यसको के भन्छ यो कलेजको नदेखाम, देखाइसकेँ। तेरो प्रवेश पत्र अरे आइडेन्टिटी कार्ड। अब यहाँ बसेर गेम खेल्छौँ, चल्यो भने है। यहाँ मेरो पैसा
सबै तेरो हो यो 50 मात्रै मेरो।
ए खुल्ला जति उठाएर ल्याएछ कि। गेममा गेममा गएन भने भ्यानकोबाट गरिना भनेर भन्थेँ म, तर भनिनँ अहिले। जान्छ कि
अब यो क्लिप काट्ने नै भएपछि छाडा किन बोल्ने।
म काट्दिनँ, मर गरिना।
यही थम्बनेल बनाइदियो आजलाई।
गेमैमा नजाने यार। अनि ए मलाई थाहा भएको नजाने म्याजिकको सबले झिक्छन् भने गरिना बाटो छ कि जानै देखाइने कसैलाई। अब हामी के गर्ने, फिल्म छ डाउनलोड भने हेरौँ।
छैन।
हाम्रो घरतिर के भन्छ यसलाई, स्टिम मोमो बनाउँदै हुनुहुन्छ दिदीहरूले, दिदी बहिनी भाइहरूले। अनि यहाँ चाहिँ किमा सक्यो, अनि यहाँ चाहिँ अलिकति छ बनाउनु बाँकी, अनि यता भइसक्यो। अहिले खाइरह। मोमो खाइस्? खाइन? त्यो के मुखबाट झऱ्यो त? मुखमा खै आ आ गर त, मुखभित्र त्यत्रो लिएर आ गर्दा। अनि अझ चाहिँ यता स्टिम भइरह होइन। अब भइसक्यो क्या हो, पल्टाउने बेला भएछ। ल अब यहाँ स्टिम मोमो बनिरह। अनि हाम्रो मम्मी चाहिँ यहाँ आँप खाँदै बस्नु भएको छ। अब टमाटरको चटनी बनाउन आएँ। यता मोमो स्टिम भइरह, अनि यहाँ तरकारी पाकिरह मस्त। के छ तरकारीमा? अन्डा आइछ, मस्त हुने भयो त अन्डा मोमो कोल्ड ड्रिङ्क भइदिए नि हुन्थ्यो। ल अब यसलाई चटनी बनाउनु पऱ्यो कि यहाँ। ल गाइस, फाइनली खाना खाएर चाहिँ सक्यो होइन। अब चाहिँ मोमोको पालो होइन, घरमै बनाएको झोल मोमो भए त अझै मजा आउँथ्यो यहाँ झोल हालेर। अब नर्मलै भए नि खानु पऱ्यो। अनि खाएर अनि के हुन्छ र अब रातिमा नि अब 1-2 घन्टा पढ्न पऱ्यो, भिडियो मात्रै बनाएर काम चल्दैन। अनि गर्मी नि बबालै छ के अरे, पङ्खा त्यहाँ लगाएर मस्त बसिरहेको छु। ल गाइस, आजको भिडियो यति नै, आशा गर्दछु राम्रो लाग्यो होला। राम्रो लागेमा like and subscribe. Thank you for watching the video. Bye bye guys, take care all.